हामीले देख्दैछौँ पर बगरमा उहाँले च्याउको खेती गर्नको लागि चाहिँ यहाँ परालहरू काटेर अनि ड्रममा पकाएर उहाँले यसरी प्लास्टिकमा प्याक गर्दै हुनुहुन्छ। अनि च्याउ उमार्ने च्याउको बिउ पनि हालेर हामी अझै नजिकबाट उहाँले गरिरहेको कामलाई हेरौँ।
जे पाए त्यही नभने नि जे पाए त्यही जानेर अगाडिको भिडियो मैले गरेर राखेको थियो राख्नु थियो, काटेको चाहिँ त्यो अचाना र त्यो देखाउनु पर्ने। कहिलेकाहीँ मन भारी हुन्छ होइन, कहिलेकाहीँ मन भारी हुन्छ, सर्को हुन्छ कि सर्को सर्को बुझ्यो कि नै? बुझ्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्, बुझ्नु पर्छ।
तपाईँले यो प्याकेट बनाउनु भएको यो जब यो प्लास्टिकमा राख्नु भएको छ, यो चाहिँ तपाईँले कसरी भित्र लगेर स्टोर गर्नुहुन्छ, यो के देखाउन मिल्छ?
यो विशेष विशेष कुरा बुझ्नुपर्छ तपाईँले होइन।
यदि मिल्छ भने हामी तपाईँले राख्नुभएको स्टोर हेर्न जाउँ न एकपल्ट।
पहिला हान्यो भने
हामी हेर्न जाँदैछौँ उहाँले भित्र चाहिँ यो च्याउ कसरी उमार्ने रहेछ, कसरी राख्नुपर्छ भन्ने कुराले उहाँले हामीलाई देखाउन लाँदै हुनुहुन्छ। आउनुहोस्, हामी हेर्न जानेछौँ।
बत्ती बाल्नु पर्ने हुन्छ।
पुरा यसरी प्लास्टिकले घेर्नै पर्ने छ नि त।
हेर्नुपर्छ। स्प्रे गर्नलाई दुईवटा छ यहाँ हो, स्प्रे गर्नु त्यो भइहाल्यो, यसले पनि भइहाल्यो।
भित्र जाउँ न त, एकपल्ट हेरौँ न त कसरी राख्नु भएको रहेछ।
कसरी हो यो चाहिँ टिपिसकेको छ। अनि यो फेरि अर्को पल्ला गयो यहीँ गयो। पुरै अँध्यारोमा गुम्बा पारेर राख्नुपर्ने हुन्छ नि त। यो प्लट टिपिहाल्यो। अब त्यस्तो बाँकी नै छ, बाँकी छर्किनु पर्ने छ।
यहाँलाई फेरि पनि नमस्कार, म नवराज ठकुरीको। म यतिखेर यस समय भुम्लु गाउँपालिका वार्ड नम्बर 10 दोलालघाट पशुपतिमा छु, जुन यहाँ भइरहेको छ एउटा च्याउको खेती। विशेष गरेर हाम्रो साथमा हुनुहुन्छ प्रवीण माझी भाइ हुनुहुन्छ। उमेर उहाँको सानै छ, धेरै भएको छैन, अहिले 20-22 वर्ष जति मात्र हुनुभयो। अनि उहाँले चाहिँ यसरी एउटा च्याउको खेती गर्नुभइरहेको छ। हुन्छ प्रवीण, तपाईँलाई म केही कुराहरू सोध्न चाहन्छु। तपाईँले यो च्याउको खेती चाहिँ कसरी गर्ने एउटा इच्छा जागी एउटा हुन्छ नि त?
अब यो चाहिँ अब हाम्रो दुईजनाको प्लान थियो, अनि एकजना थाहा भएको दाइ भनौँ न, यहीँ वडा कार्यालयमा नि गरेको थियो अरे। अनि त्यही भनेर हामीले भिडियो हेरेर यताउता सब मिलाएर बिउको व्यवस्थापन गरेर गर्ने प्लान गरेको थियो। अब सबैको व्यवस्थापन भयो, अनि पछि हामीले यो गरे हो। अब धेरै चाहिँ अब फेसबुक युट्युबबाट फेसबुकबाट नि हेऱ्यो हामीले, अनि त्यहीबाट त्यही माध्यमबाट गरे हो। फल्नु चाहिँ फल्यो। अब नयाँ थिङ नयाँ कुरा ट्राई गरेको हुनु चाहिँ भयो। अब फेरि हाल्नु ला हो, अब पछि फेरि हाल्नु ला हो, त्यस्तै हो। अब इच्छा चाहिँ त्यही हो, अब मिलेर गरेको थिएँ, अब पछि आफैले गरे हो।
अनि भनेपछि अहिले तपाईँको लगानी कति जति पर्यो? कुनै पनि तपाईँलाई संस्थाले अथवा कसैले सहयोगद्वारा कि तपाईँको आफ्नो लगानीबाट यो?
ए यो सब आफ्नै लगानीबाट हो। अब हिसाबमा अब यस्तो पालसाल यताउता गर्दा 33,000 जति लगानी भयो भनौँ। यो पालसाल लगानी गर्दा 33 भेट्यो। अब सबै आफैले गरे हो।
भनेपछि आफ्नो लगानी, आफ्नो स्रोत, आफ्नो साधनबाटै गर्नुभएको छ। भनेपछि कुनैले कसैले पनि अहिले तपाईँलाई चाहिँ सहयोग गरेको चाहिँ छैन?
हजुर हजुर।
छैन, त्यो आफै हो सेल्फ। अब यसो नयाँ कुरा ट्राई गरौँ भनेर गरे हो, अब हुनु चाहिँ भयो।
अहिलेसम्म तपाईँले खर्च गर्नुभएको लगानी त उठेको छैन होला कि उठ्यो है?
छैन, उठेको त छैन, यो फर्स्ट टाइम हो। अब एक लट टिभी, अब अर्को लट पनि अब 5-6 लट निस्किन्छ भन्ने सुनेको थिएँ। अब अर्को लट निस्किँदैछ भर्खरै, अब त्यो थाहा हुन्छ कति लट निस्किन्छ। अब अहिलेसम्म चाहिँ 38 केजी जति बेच्यो। अब किलोको 200, अब 150मा कहीँ, अब त्यही हो।
जस तपाईँले अब यो कामले हुन्छ जस्तो लाग्छ अब।
हुन्छ जस्तै लागेर गरे हो। अब हेरौँ के हुन्छ। अब पहिल्यै अब हात हालिसकेपछि थाहा हुन्छ नि त, हुनु चाहिँ हुन्छ देखाइरहेको छ धेरै जस्तोमा। अब त्यही
यस विशेष गरेर यो घर चाहिँ 2077 सालमा जहाँ मेलाम्चीदेखि बाढी आएको थियो, त्यो बाढीले चाहिँ यो घरलाई पुरै डुबाएको थियो है।
हो।
डुबाउने क्रममा अहिले चाहिँ जुन यो बाढीले डुबाएको घरमा पनि तपाईँको यसरी एउटा च्याउको खेती हुनु, एउटा यो घरको पनि सदुपयोगमा आउनु चाहिँ राम्रो कुरा हो, होइन र?
हो,
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई हेर्ने दर्शकबिनहरूलाई के भन्नुहुन्छ?
अब यस्तै हो, गर्नुपर्छ। अब धेरै जस्तो भने अब नयाँ नयाँ कुरामा ट्राई गर्नुपर्छ। अब फार्मिङहरू भने अब गर्नुपर्छ, यसो लजाउनु भएन होइन। यस्तै हो। अब यो विषयमा चाहिँ अब हामीलाई पनि त्यति धेरै अनुभव छैन, अब बिस्तारै बटुल्दैछौँ, अब बुझि नै रहेछ, अब थाहा भएकोबाट सल्लाह नि लिइरहेछ। अब सल्लाह चाहिँ लिनुपर्छ, अब गर्ने नै हो भने सल्लाह चाहिँ लिनुपर्छ। अब सबै सल्लाह नै हो। अब यति नै।
आदरणीय दर्शकबिन, हामी यसरी यस समय हामी भुम्लु गाउँपालिका वार्ड नम्बर 10 को हामी पशुपतिमा आइपुगेका थियौँ, जहाँ हामीले प्रदीप भाइलाई हामीले भेट्यौँ अनि उहाँले गर्नुभएको च्याउ खेतीको पनि विषयमा हामीले हेऱ्यौँ। यहाँहरूलाई हामीले केही कुराहरू उहाँले जान्नुभएको कुराहरू, उहाँले सिक्नुभएको कुरा, उहाँको अनुभवका कुराहरू पनि यहाँहरूको बिचमा उहाँले बताउनु भयो। हुन्छ, भाइको निम्ति भए पनि यहाँहरूले एक लाइक चाहिँ पक्कै गर्नुहोला हाम्रो NST news सेवा टाइम्स युट्युब च्यानलमा। हुन्छ, यहाँहरू सबैलाई न्यानो अभिवादन भन्दै हामी यहाँहरूसँग बिदा माग्न चाहन्छौँ। नमस्कार।
त्यहाँनिर सुक्खा हुनलाई चाहिँ चाहेको।